भाउजूले चाहिँ यहाँ खै केमा
ल उसो आमालाई दियो, आमालाई
यहाँ पोको पारेर लिची लिएर आउनु हो।
ल
यो वर्षमा चाहिँ पहिलोचोटि लिची चाख्दैछौँ साथीहरू।
ल
यस्तो
म यहाँ हालिदिउँ।
आमालाई दियो। आत्तिरो जा।
त्यो खाऊ, अमिलो छ यो त, दे भाका दिएको।
आमालाई के टिप्नु लागेको छन् नआएको।
यता ललिपप। यो फल चाहिँ यति राम्रो गरेर फले ह, खै मलाई पनि थाहा भएन तर के हो, तर यो चाहिँ खान नै मिल्दैन, यो तितो छ फेरि।
यो के हो हजुरबाले? यो के हो भन्नु त्यो खाने होइन रे, यो घाँस हो। मलाई हजुरबाले त्यतिखेर
यता आउनुहुन्छ फेरि, मलाई भन्नुभयो उहाँले खाने होइन भनेर। ए आमा हो, दुई दुईवटा ब्याग, कसको ब्याग हो यो दुईवटा? हँ, कसको ब्याग बोकेको तिम्रो दुईटाले? हँ, हुन्छ त बाहिर त्यो यत्रो दुइटा दिसभरि थाकेर अनि लास्टमा घर जाने बेला नि यति दुई दुईवटा ब्याग।
दिदी आफ्नो भाइको
त जा पसिना काटेर। नवीन, नवीन,
नवीन, तिम्रो हामी झोला बोक्दिनौँ, यही खाँदै।
ल त बाई बाई खै एकैचोटि बाई भन न ल, बाई। खै बाई भनेको सुन न।
भागिसक्यो।
यहाँनिर आउने बरु कति शीतलो छ साथीहरू, यति गर्मी होइन र, कति शीतल पानी, चिसो पानी, यति चिसो आउँछ कि यस्तो। माथिसम्म छ, कति शीतल छ यता बरु। जलुका नि फलेछ। आजको खाजा चाहिँ कोदाको रोटी, लसुन र टमाटरको चटनी, अनि फेरि मै साथीहरू, कस्तो मिठो हुन्छ। पा गर्छु पा गर्छु। फेरि बस ल, गर ल, बस ल, बस्नु, सिट डाउन भन्नु, सिट डाउन भन ल। ए बस्नै मान्दिनँ अरे। भन, कसको फोन आयो?
थाहा छैन।
D D D D D D D D, बस्नु बस्नु बस्नु। छैन, कोसँग बसेछ?
हेर्न दिदी, यहाँ बसिने जस्तै यहाँ यसो गर्ने बित्तिकै यिनी यहाँ मात्रै बस्ने।
पछाडि दिदी टक्कले आऊ भनेको।
टाटा टाटा कालु टाटा
तँलाई भन, सबैलाई देख्नुहोस् दिदी भन, सबैलाई भन।
टाटा टाटा
बस्ने ल, बस्ने है, अब बस्ने, बस्ने, अझ नाइ रे ल, बस बस बस, बस्नै मान्दिनँ।
टाटा।
गुड बाई दिदी भन।
हामी
काना मिन्ने भए त कति खाला आउँथे भन। यो चाहिँ कस्तो राम्रो गरेर उम्रियो यो चाहिँ, यसलाई फेरि सारिदिने अर्को ठाउँमा। कस्तो के देखिएको
यो फुलै फुलको बगैँचामा
त्यहीबाट कस्तो आनन्द मान्छे यसले भुइँमा राख्ने भने अन्त मम्मी कस्तो आनन्द मान्छेको यहाँ बसाल्ने गाउन रोज्ने कस्तो राम्रो
फुलै फुलको बगैँचामा मेरी माया सरमै लाउने बगैँचामा आज त्यति
ओइ
दिदीले गाउने तिमीले छोप्ने गरिदियो।
दिदी दिदी नाकैमा बुलाकी
ल गाउ ल गाउ, तिमीले गाइछौ।
मलाई त नाक कुल्चाउँदै जिस्काउँछु।
आमा सिकाउनु त त्यस्तो गर्न।
ओइ ओइ काली गर्छु हेर हेर त नाक बेस्ती गराउँदै सिरियललाई रोशनी हेर।
ल टाटा गरिदिनु आज।
किन आछ, किन यस्तो झिकेर फालिदिनु मम्मी? बिचरा फुल पार्न छोड भनेर यस्तो झिकेर फालिदिनु बस्ने ठाउँबाट। हेला गरे हेर तँलाई। काटे धनियाँ अब यो चाहिँ यति मिठो हुन्छ दालमा राखेर। बिच एउटा मात्रै फलेछ डल्ले खुर्सानी, डल्ले खुर्सानी। हाम्रो करेसा बालीको हालत त्यस्तो भयो। ओइ घर आइज, घर आइज। मम्मी यो भाले कहिले खाने हो? मम्मी यो भाले कहिले खाने हो? काट्दै भर्खर नै खान्थिस् के भन्नुहुन्छ मम्मीले चाहिँ। ओहो घरै यहाँ त तिनवटा मात्र नै त्यत्रो किन त्यत्रो बुढा जाने तपाईँको?
मैले त आफै काँक्रो दिएर अन्त ल्याएको
साथीहरू मम्मी चाहिँ उहाँ पुस हराएर रम्फन्ने मम्मी कहाँ गएर भन्ने फेरि लौरो खाइहाल्छ रिसको ढोका अब सोध्न भएन।
आज बाख्रालाई कहाँको
नगर्न एकछिन नगर। ए यस्तै कुखुरा लोहरू लिएर हिँड्न कति हान भनेर होला।
हानमलाई भनेर होइन नि, यता जान्छन् भनेर होइन आमा।
तँलाई के थाहा हो, मैले देखेको छु।
मैले नि तपाईँलाई के थाहा, मैले देख्नु
यस्तो त कराउन भयो रोशनी, अरूको भाइ बहिनी यस्तो मुखमुखी त लाउन्न नै भयो। हामी तपाईँ उता जानु हामी यता जान्छौँ है। भएको म नि कुकुर खोज्छु गएँ म हामी यता गयौँ तपाईँ त्यता जानु।
हुन्छ। भोलि मैले आँप पकाएर लगाएर खानु।
पुण्यका मात्र भएको क्या यो लौकाको। फुलै फुलको बगैँचामा मेरी माया सरमै लाउँछ। म त अरू पनि चाख्न पाइनँ रोशनी हाम्रो रुखको त। ए ल फलेछ ल, म चाहिँ खुसी भएँ ल। रोशनी फलेछ नि बत्तिलो त मन पर्दैन त लौका।
ए म खान्न दिदी, जति पाके पनि आलु भित्रबाट कुहिएका छन्।
किन कुहिएछन्?
अस्ति हामीले खाएका पुरै कुहिए।
हेलो साथीहरू नमस्ते अनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। यो सबैजना सन्चै आराममै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यू डे न्यू ब्लगको साथ फेरि पनि उपस्थित भएको छु साथीहरू। कोही साथीहरू मेरो युट्युब च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने म हुँ सृजना नेपाली फ्रम गुल्मी। म चाहिँ यतिखेर गुल्मीदेखिबाट भिडियो बनाउँदैछु साथीहरू। आज पनि फेरि तपाईँहरूको लागि भनेर न्यू भिडियो बनाउँदैछु साथीहरू। यता मेरो बहिनी छिन्, यता चाहिँ म छु। मेरो बहिनी यता किन छिन् भन्दा हजुरहरूले यो आँपको बुटो देखेर गेस गरिसक्नु भएको छ साथीहरू, मलाई थाहा छ। रोशनीलाई चाहिँ यो आँपको बुट्टामा लिएर आएको छु हो, बुट्टामा लिएर आएको छु, कहाँ लिएर आएको छु? आउने यहाँ बसौँ न आऊ। अनि के भन्छ, मैले चाहिँ आज दाल बनाउने अनि फेरि फर्सीको मन्टा भुट्ने अनि फेरि त्यस पछाडि आँपको चटनी बनाएर टक्क लगाएर खाने होइन।
मैले भोलि पकाउने।
सो त्यो भनेर चाहिँ हामी आज चाहिँ यहाँ के अरे आँप खोज्न आएको हो। टिप्न चाहिँ टिप्दैनौँ हामीले फल चाहिँ, किनकि त्यो पाकेपछि खाने हो। खसीको आँपलाई चाहिँ हामीले आज चटनी बनाएर खाने भनेर आएको छौँ होइन रोशनी? रोशनी चाहिँ म नुन खुर्सानीसँग खाने भनेको।
दिदी तपाईँलाई थाहा दिदी, हामीले पाकेको आँप हामीले खाएरै यहाँ फालेर कति रुख रहन्, कति ठुलो रहन्।
कति धेरै उम्रिहान। त्यही हो साथीहरू, आज चाहिँ हामी दुई बहिनी भएर आँप खोज्न आएको छौँ। अनि फेरि कस्तो शीतलो हावासँगै हामी फ्रेस मोडमा पनि छौँ होइन, छौँ कि छैनौँ?
यहाँ घाँस काट्न कति आउँछ नि भाइ,
घाँस चोर्न आउँछन् साथीहरू, यहाँ चाहिँ खतरा घाँस चोर्न आउँछन्। रोशनीले अब चाहिँ घाँस चोर्न आउने मान्छेलाई चाहिँ यसो हेर्न भनेर पठाउनु पर्छ क्या बिहान बेलुकी।
यहाँ त कति चोर्छ नि यहाँ। त्यही पनि उता हजुर भएको भए
मलाई चाहिँ आँप खोज्न आउने भन्ने बित्तिकै मेरो मुखबाट पानी निस्किसक्यो साथीहरू। मलाई अमिलो पिरो भने मलाई किन यति धेरै मनपर्छ।
मलाई मनपर्छ, तर मेरो यहाँ त
यता देख्न सक्नुहुन्छ साथीहरू, यो देख्नु जुन देख्नु भएको छ नि यताको यो पछाडि यो टनेल भन्छ के भन्छ यसलाई, हिजो जुन उस देख्नु भएको छ नि, यो चाहिँ बुङ्गुरको खोर हो भनेर बुङ्गुरै नै पालेनौँ हामीले चाहिँ।
यो कुकुर
एक दुई महिना चाहिँ बुङ्गुर पाल्यो भनेर होइन, समथिङ
हाम्रो खोदै
4-5 महिना चाहिँ हामीले बुङ्गुर पाल्यौँ। अनि बुङ्गुर पाल्दा पाल्दै चाहिँ हामीले दाइले चाहिँ विदेशको लागि भिसा अपलोड गर्नुभयो होइन। त्यसपछि फेरि त्यसलाई थाहा छैन, त्यसपछि भिसा लगाइसकेपछि फेरि भिसा आउन्न क्या भनेर फेरि कुखुरा पाल्न थाल्नुभयो दाइले।
हामीलाई
त्यसपछि कुखुरा पालिसकेपछि फेरि 2-3 लट चाहिँ दाइले कुखुरा पाल्नुभयो, 6-7 महिनासम्म कुखुरा पाल्नुभयो। त्यसपछि दाइको टक्क भिसा आयो साथीहरू। भिसा आइसकेपछि यो खोर के भयो, खाली भयो।
कुखुरा छोड्नु।
खाली भइसकेपछि अहिले चाहिँ यो खोर एकदम खाली छ। अनि बुङ्गुर पनि बेचियो, कोही घरै खाइयो काटेर, अनि फेरि कोही बेचियो।
म कति रोएको भए बुङ्गुर काट्ने बेला।
रोशनी चाहिँ रोएकी हुन् रे बुङ्गुर काट्दाखेरि, म चाहिँ घरमा थिइनँ होइन। रोशनी इक्जाम दिन गएको थिएँ नि, बागलुङ हो कि कहाँ गएको थिएँ अरे, कुनै कहाँ गएको थिएँ, म बिर्सिसकेँ त्यो कुरा। अनि फेरि साथीहरू तपाईँ यदि केही कृषि फर्महरूमा केही कुखुराहरू बुङ्गुरहरू, एकछिन बुङ्गुरहरू कुखुराहरू पाल्न चाहनुहुन्छ भने साथीहरू हाम्रो खोर चाहिँ खाली छ, फ्रीमा आएर कुखुरा पाल्न सक्नुहुन्छ भन्न चाहन्छु।
दिदी तपाईँ बुटोल जानु थियो, मैले भनेको हो तपाईँलाई। दिदी म नि त तारा दिदी रहेछ।
अनि चाहिँ हेर्नुहोस् है, तारा दिदी होइन त्यो, हेर्नुहोस् है कस्तो खाली छ भने मलाई ठ्याक्कै यति धेरै खाली छ। हामीले चाहिँ यत्तिकै गएको कि साथीहरू, यो कसैले भ्याउँदैनौँ नि त हामीले यहाँ उस गर्न, एकदम सफा छ, क्लिन छ एकदम।
यति बलियो छ कि यो दिदी, यो फुट कति बलियो छ।
माथि चाहिँ हामीले टिन लगाएको छौँ। ठ्याक्कै चाहिँ हामीले ला दाना बोक्न पर्छ होला कि केही पशु पन्छीहरूलाई केही पालिहाल्यो भने पनि अब कहाँबाट लिने भन्नुहुन्छ भने ऊ एकछिन चाहिँ बजार छ फेरि साथीहरू, एकछिनबाट गाडी आउँछ।
अनि यहाँ किन आउँछ?
5-10 मिनटमा गाडी आउँछ। अनि फेरि ठ्याक्कै ठ्याक्कै यहाँ आउँछ।
यहाँ किन आउँछ?
यहाँ आइसकेपछि यो पनि हो कि यो पनि गाडी आउँछ, ठ्याक्कै यहाँसम्म चाहिँ गाडी आउँछ।
हामीले यहाँ दोदरले खनेर आउने दिदी, पहिला कस्तो अप्ठ्यारो थियो।
दोदाले खनेको यहाँ चाहिँ यो चाहिँ कस्तो राम्रो फल यहाँनिर फुल यहाँनिर सुन्नुहोस्, यो चाहिँ सिसौ हो। सिसौ चाहिँ यस्तो राम्रो गरेर फुल यो चाहिँ सबै झर्छ।
अनि
केही भन्नु छ तिमीलाई? केही छैन। ल अब चाहिँ हामी आँप खोज्न जान्छौँ साथीहरू।
भन्दै
धेरै साँप साँप नभन्न, डर लाग्छ। छैन नि त रोशनी, के गर्ने हो अब? आऊ के छिटो आऊ, छिटो गरेर जाऊँ ल, कति धेरै पर्नु हो। भेटियो ल, अलि भर्खर पाक्यो नि कहाँ मिठो हुन्छ र।
दिदी यो त गिलिक गिलिक भयो, पाकेको छ। म खाएँ दिदी, पाकिरहेछ हेर्नु त, कति पाक्यो
खाऊ को खाऊ, तर त पाकेको त कहाँ हो र,
के पो पाक्यो दिदी, हेर्नु त, हेर्नु गाइस, मेरो हाम्रो पाकेको हेर्नु त,
यस्तो बिचरा फुटेर यस्तो। यहाँ यतिका म आयो।
पाकिसक्यो। देख्नु
अमिलो
अस्ति यस्तै लिएर आएको थियो साथीहरूले, त्यही पनि हामीलाई कुहिएको थियो,
खानु हुन्न धेरै।
कुहिएको त दिएनन्, अनि अलिअलि काटेर चाहिँ हामीले फाल्थ्यौँ।